सर नमस्ते, म ड्राइभिङ चाहिँ एकदम मलाई स्किल छ अनि म जापान आउन सक्छु। मेरो उमेर 40 वर्ष भयो, 42 वर्ष भयो, 35 वर्ष भयो, 30 वर्ष भयो, के छ, म आउन सक्छु कि सक्दैन भनेर मलाई धेरैले म्यासेज गर्नुभएको छ अनि सबैलाई समेट्ने गरेर यो भिडियो बनाएको छु। तपाईँले नेपाली टिभीको युट्युब, फेसबुक, टिकटक जतासुकै हेर्दै हुनुहुन्छ भने एकदमै जानकारीमूलक भिडियो हुनेछ। अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। मेरो नाम हो एलिस, म यतिखेर ओकुतामा भन्ने ठाउँमा छु है। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदम दामी दामी पहाड, ठ्याक्कै नेपालको अनुभूति पनि दिन्छ होइन। तपाईँ सुन्दर यो दृश्य पनि हेर्दै यो टपिकमा म तपाईँलाई जानकारी गराउँदैछु। अब के छ भन्दाखेरि जापानमा चाहिँ ठुलो गाडीहरू चलाउने ड्राइभरहरू कमी भएको भएर चाहिँ अहिले मान्छेहरू चाहिँ बाहिरबाट ल्याउने कामदार भनेर कुरा भइरहेछ। कसरी ल्याउने, के गर्ने, अनि त्यसमा नेपाल प्राथमिकतामा पनि छ छन त होइन। तर अब तपाईँलाई ड्राइभिङ आउँछ, लामो एक्सपिरियन्स छ भने तुरुन्तका तुरुन्त आजको भोलि कसैलाई भनेर आउने होइन कि एउटा प्रक्रिया हुन्छ। अनि जापानमा आउने भनिसकेपछि तपाईँलाई जापानिज ल्याङ्ग्वेज पनि आउँछ भने चाहिँ प्लस पोइन्ट हुन्छ। कति पनि ल्याङ्ग्वेज आउँदैन भने चाहिँ अब यो प्रक्रियाको बारेमा तपाईँलाई सोच्दै नसोच्दा पनि हुन्छ, किन भन्दाखेरि जापानमा अङ्ग्रेजी भाषा चल्दैन होइन। अनि तपाईँलाई जापानिज भाषाको बेसिक चाहिँ कुराहरू थाहा पाउनै पर्छ होइन। अनि यो प्रक्रिया अलिकति लामो हुनसक्छ। अब ठ्याक्कै कहिले आउँछ अनि कसरी ल्याउने प्रक्रियाहरू अपडेट के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले हाम्रो च्यानललाई हेर्दै गर्नुभयो भने म अपडेट गराउने नै छु होइन। अहिले तत्काल भनेको चाहिँ ल्याउने भनेर कुरा भएको छ। कसरी ल्याउने, कुन प्रक्रियाबाट ल्याउने, अनि नेपालको मान्छेहरूले कतिको छिटो काम गर्नुहुन्छ। अब जापानबाट त एउटा खालको सहमति हुन्छ, नेपालमा फेरि कार्यान्वयन गर्न टाइम लाग्ने भएको भएर आउने चाहिँ कन्फर्म हो, ल्याउने कन्फर्म हो, तर कहिले ल्याउने भन्ने कुरा चाहिँ अझै अपडेट भएको छैन। त्यसकारण तपाईँहरूले चाहिँ धेरै एकदमै म्यासेज गरिराख्नु भएको छ। तपाईँहरूलाई यो भिडियो हेर्नुभयो भने चाहिँ पक्कै जानकारी हुनेछ। यदि तपाईँ जापान आउने नै तपाईँको इच्छा हो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जापानिज भाषा चाहिँ अहिलेबाट पढेर ल्याङ्ग्वेज चाहिँ तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ नेभर नो, फ्युचरमा जहिले आउँछ अनि त्यसपछि तपाईँ इन्टरभ्यू दिएर फेस गरेर अनि त्यसपछि तपाईँ चाहिँ आफूलाई मन लागेको काममा चाहिँ जापानमा आउन सक्नुहुन्छ है। अहिलेलाई यो भिडियो बनाउँदासम्मलाई चाहिँ ड्राइभिङमा चाहिँ तपाईँलाई ठ्याक्कै यही समयमा खुल्ने अथवा यसरी ल्याउने भनेर केही पनि आएको छैन। ल्याउने कुरा चाहिँ भएको छ है। यो भिडियो तपाईँले आफ्नो साथीभाइहरू जो चाहिँ ड्राइभिङमा आउन खोज्दै हुनुहुन्छ अथवा जापान आउन खोज्दै हुनुहुन्छ उहाँहरू माझ पुऱ्याउनुको लागि लाइक अनि सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो अनि अपडेट हेर्नको लागि नेपाल टिभीलाई लाइक अनि फलो गर्न नभुल्नुहोला। Thank you very much. Bye bye. Sir नमस्ते।